तपाई कर्कट राशिका साथीका लागि यो 2082 सालको माघ महिनामा अङ्कहरू छान्दा, टिकट काट्दा, लामो यात्रा गर्दा, होटल बुक गर्दा वा अन्य कुनै पनि ठाउँमा चिट्ठाहरू काट्दाखेरि तपाईले अङ्क छान्ने अङ्कहरू रहेको छ 1, 2 र 4। यी अङ्कहरू राम्रा अङ्क हुन्। गते छुट्टै प्रसङ्गको कुराकानी हो, त्यो गते त्यो दिन आउँछ जान्छ सक्यो, तर यो अङ्क चाहिँ महिनाभरि प्रयोग गर्न सक्नुहुन्छ। यसले प्रभाव पार्ने महिनाभरि हो, तर गतेले जीवनभर प्रभाव पार्न सक्छ, असर गर्न सक्छ। यो कुरा विचार गर्नुपर्छ। राम्रो अङ्कहरू दोहोरिएर आउनु, तेह्रिएर आउनु बढी मात्रामा राम्रो हो भने नराम्रो अङ्कहरू दोहोरिएर आउनु, तेह्रिएर आउनु बढी मात्रामा नराम्रो हो। यो कुरा बुझ्नुहोला। र शून्य अङ्क सामान्य अङ्क हो, आउँदा जाँदा त्यसले त्यत्रो ठुलो असर वा प्रभाव बनाउँदैन, यो कुरा पनि विचार गर्न सक्नुहुन्छ। नराम्रो अङ्कहरू चाहिँ यो महिनामा तपाईँका लागि 3, 5 र 7 यी अङ्कबाट जोगिनुहोला, सावधानी अपनाउनुहोला र सँगसँगै नराम्रो नहोस् राम्रो होस् हुनका लागि यिनै अङ्कको प्रयोग गरेर तपाईँले सेवा गर्न सक्नुहुन्छ, दान गर्न सक्नुहुन्छ, खुत्रुकेमा छिराउन सक्नुहुन्छ, डोनेसन बक्समा छिराउन सक्नुहुन्छ, वृक्षारोपण गर्न सक्नुहुन्छ। यतिवटा सङ्ख्याको कुनै फलफुल वा कुनै कपडा वा कुनै यतिजना मान्छेलाई तपाईँले सेवा गर्न सक्नुहुन्छ, कपडाहरू दिन सक्नुहुन्छ। 1, 2, 4, 3, 5, 7 यी अङ्क प्रयोग गरेर तपाईँले दान सेवा गर्नुभयो भने राम्रोमा धेरै राम्रो, नराम्रोमा कम नराम्रो हुन सक्छ। यो कुरा विचार गर्नुहोला। र कहीँ कतै तपाईँ अन्तर्वार्तामा जानुहुन्छ, विशेष मान्छेलाई भेट्न जानुपर्छ भने सेतो सेतो रङ यसो हेर्दाखेरि अलिक बढी सेतो सेतो देखिने भयो भने राम्रो हुन्छ। हामीले पुरै बर्खान्त जस्तो सेतो बनाउनु भनेको होइन, तर सेतो सेतो देखिने गरी बनाउनु भयो भने राम्रो रहन्छ। र नराम्रो रङ योपालि हरियो रङको प्रयोग गर्नुभयो भने मान्छेले पत्याउँदैन। मलाई पत्या, विश्वास गर भन्ने कुरा त तपाईँ हाम्रो होला, तर खै मलाई ठिक लागेन, उसले भन्छ खै क्या हो क्या हो, त्यो त मलाई हेर्दै कस्तो कस्तो लाग्यो भनिदिन्छ त सक्यो। त्यसो भएका कारणले गर्दा तपाईँले विशेष ठाउँमा जाँदा, विशेष मान्छेलाई भेट्दा, अन्तर्वार्तामा जाँदा, केही विशेष काम गर्दा तपाईँले हरियो रङको कम प्रयोग गर्ने, सेतो रङको बढी प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भने राम्रो बार लगानी गर्नुपर्छ, यात्रा गर्नुपर्छ, विशेष सम्झौता गर्नुपर्छ भने सोमबार पारेर गर्नुभयो भने राम्रो हुन्छ भने बुधबार पारेर नगर्दा राम्रो रहन्छ। र सँगसँगै सेयर बजारमा लगानी गर्नुपर्छ भने तपाईँले सोमबार पारेर लगानी गर्दा राम्रो हुन्छ भने छोटोभन्दा छोटो अवधिमा तपाईँले नाफा लिँदै बाहिर निस्किँदै, नाफा लिँदै बाहिर निस्किँदै गर्नुभयो भने राम्रो हुन्छ। जति सक्दो छोटोमा नाफा लिने बाहिर निस्किहाल्ने, यसो गर्नुभयो भने राम्रो हुन्छ। सोमबार गरेको लगानी विशेष गरेर तरल पदार्थसँग जोडिएको, हाइड्रो पावरसँग जोडिएको, म्यानुफ्याक्चरिङ कम्पनीहरूसँग जोडिएको कुनै कम्पनीहरूको सेयर किन्नुभयो भने राम्रो हुन्छ भने बुधबार नकिन्नु होला र यो पालि सेवामूलक कामको नकिन्नु होला। ब्याङ्क, वित्तीय संस्था, इन्सुरेन्स कम्पनीहरूको सेयर तपाईँलाई फाप्दैन।